सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह। आज धेरै दिन बाद फेरि एउटा भिडियो लिएर आएको छु जो मलाई रिक्वेस्ट आइरहेको थियो, आयो नि फर्केर भन्ने क्रिसमस सङ। हुन त क्रिसमस त बितिसक्यो है। तपाईहरुले यो सालको निम्ति यसलाई प्र्याक्टिस गर्न सक्नुहुन्छ। विगत दिनहरूमा म केही बिजी थिएँ र मैले भिडियोहरू अपलोड गर्न सकेको थिइनँ है, त्यसको लागि तपाईहरुसँग म क्षमा चाहन्छु। अनि तपाईहरुको रिक्वेस्ट अनुसार म गीत बनाउने नै गर्छु। मेरो अलिकति पर्सनल प्रब्लमले गर्दाखेरि म अलिकति भ्याएको थिइनँ है। त केही छैन, म फेरि आएको छु तपाईहरुको सामु आयो नि फर्केर भन्ने गीत लिएर। त्यसको सोलो भनेको थियो मलाई, फर्स्ट र सेकेन्ड दुईटा सोलो छ, म तपाईहरुलाई त्यो बिस्तारै सिकाइदिन्छु। आउनुहोस् हामी सिक्नुतर्फ। र विशेष यो गीतमा त्यस्तो त केही छैन है, सिम्पल छ, स्ट्यान्डर्ड ट्युनमा छ गिटार है, बी मेजरको गीत छ। हामी सोलो सिक्न जाउँ है। म क्लिन टोनमा तपाईहरुलाई सिकाइदिँदैछु, कारण तपाईहरुलाई अलिक हेल्प होस्, सजिलो होस् सुन्नमा भनेर है। आउनुहोस्, म तपाईहरुलाई बताइदिँदैछु। गीतको सोलो चाहिँ सुरु भएको छ यहाँ सेकेन्ड स्ट्रिङको 9 फ्रेटबाट भएको छ स्टार्टिङमा है। एउटा सानो रन छ, त्यो कहाँ कहाँ गएको छ भन्दा सेकेन्ड स्ट्रिङको 9 फ्रेट, 7 फ्रेट, अनि थर्ड स्ट्रिङको 8 फ्रेट, अनि थर्ड स्ट्रिङकै 6 फ्रेट, अनि फोर्थ स्ट्रिङको 9 फ्रेट, अनि त्यही नै फेरि तल डाउन भएर फोर्थ स्ट्रिङबाट तल डाउन भएर आएको छ। म बिस्तारै देखाइदिन्छु तपाईहरुलाई। यहाँसम्म पुगेँ, त्यहाँदेखि फेरि आउनुपर्ने हुन्छ। त्यहाँबाट सेकेन्ड स्ट्रिङको 7बाट स्लाइड गरेर यहाँ 9मा आउने, यसरी आउने। यो पिकिङ चाहिँ दुईपल्ट ट्याङ ट्याङ बजाउनु पर्ने हुन्छ है। यसरी बजाउनु पर्ने हुन्छ। यहाँ सिधै स्लाइड गरेर सेकेन्ड स्ट्रिङकै 12 फ्रेटमा यो है। यसरी आउनुपर्ने हुन्छ फर्स्ट पार्ट। यहाँ पुगे है। त्यहाँबाट सिधै तपाईहरु जम्प गरेर थर्ड स्ट्रिङको 11 फ्रेटमा आउनुहोस्। यहाँ पुगेर है, यो फर्स्ट तपाईहरुले बजाउनुहुन्छ गरेर त्यहाँबाट 11 फ्रेट थर्ड स्ट्रिङ ह्यामर अन गर्ने, 11 फ्रेट थर्ड स्ट्रिङ र 13 फ्रेटमा थर्ड स्ट्रिङको यसरी, त्यहाँबाट पुल अफ गर्ने, त्यहाँबाट फोर्थ स्ट्रिङमा आउने 13 फ्रेट, त्यहाँबाट फेरि पुल अप यहाँ 11 फ्रेट फोर्थ स्ट्रिङ, 13 फ्रेट, त्यहाँ सिधै स्लाइड गरेर 17मा, त्यहाँबाट फेरि 13 फ्रेट, त्यहाँबाट फेरि 11 फ्रेट फोर्थ स्ट्रिङ, त्यहाँबाट फेरि ह्यामर अन 13मा, त्यहाँबाट फेरि स्लाइड अप गरेर 9 फ्रेट फोर्थ स्ट्रिङ यसरी आउने। त्यहाँबाट 11 फ्रेट फोर्थ स्ट्रिङ यहाँसम्म छ है, यस्तो छ। म यहाँसम्म बिस्तारै खेलिदिन्छु। अब सानो रन छ, यो रन छ। यो चाहिँ कहाँबाट बजाएको छ भन्दा फिफ्थ स्ट्रिङको 9 फ्रेट, त्यहाँबाट ह्यामर अन गर्ने उयसमा 11 फ्रेटमा, त्यहाँबाट त्यही फ्रेट नम्बर त्यही हो, स्ट्रिङ मात्रै चेन्ज छ, फोर्थ स्ट्रिङ सेम त्यही हो। त्यहाँ स्लाइड गर्ने 13 फ्रेटमा, त्यहाँबाट थर्ड स्ट्रिङ 11 फ्रेट, त्यहाँबाट फेरि जुन बाटो आएको थियो त्यही बाटो के री। यहाँसम्म पुग्यो है। अब त्यसको बादमा एउटा सानो आर्पिजियो छ, यो सायद बी मेजरको आर्पिजियो। त्यो आर्पिजियोमा चाहिँ ट्यापिङ पनि बजाएको छ है, यो खेलिसक्छ है। त्यहाँबाट हाफ आर्पिजियो बजाउने, स्लाइड गरेर आउने 11 फ्रेट थर्ड स्ट्रिङ, त्यहाँबाट सेकेन्ड स्ट्रिङमा 12 फ्रेट, त्यहाँबाट फर्स्ट स्ट्रिङको 11 फ्रेट, त्यहाँबाट यस्तो छ। यहाँ ह्यामर अन गर्ने, पुल अप गर्ने, 12मा ह्यामर अन, 11बाट त्यहाँबाट पुल अप 11मा, त्यहाँबाट ट्याप चाहिँ 14 स्ट्रिङ, 14 फ्रेट फर्स्ट स्ट्रिङ यसरी, त्यहाँबाट छोडिदिने, ट्याप रिलिज यसरी, त्यहाँबाट फेरि ह्यामर अन 14मा यसरी, त्यहाँ फेरि ट्याप गर्ने 16मा, त्यहाँबाट यस्तो छ। यहाँ चाहिँ डबल तपाईँहरूले बजाउनुहोस् यसरी। यो चाहिँ कहाँ भन्दा 14 फ्रेटमै सेकेन्ड स्ट्रिङ र फर्स्ट स्ट्रिङमा, त्यहाँबाट बिस्तारै स्लाइड गर्ने यसरी। गरेर आउने, कहाँ भन्दा 14बाट स्लाइड गरेर यहाँ 17 फ्रेटमा आउने, ए सरी 16 फ्रेटमा आउने यस्तो। त्यहाँबाट 16 फ्रेटमा फर्स्ट स्ट्रिङको, त्यहाँबाट 18 फ्रेटमा बजाउने, 18 फ्रेटमा बजाउने। तपाईँहरूलाई सायद यहाँ देख्नु भएको छैन होला, म अलिक छेउमा ल्याएर देखाइदिन्छु। यहाँ गर्ने, त्यहाँबाट ब्यान्ड गर्ने, रिलिज। त्यहाँबाट ह्यामर अन 14 र 16 यसरी, त्यहाँबाट माथि 16मै सेकेन्ड स्ट्रिङको यस्तो, त्यहाँबाट 14मै फेरि फर्स्ट स्ट्रिङ, त्यहाँबाट यस्तो छ है। त्यहाँबाट यहाँ पनि त्यस्तै सेम बिट चाहिँ त्यही हो, यो चाहिँ 16 फ्रेट, त्यहाँबाट सिधै स्लाइड गरेर 19मा यहाँ पनि ब्यान्ड गर्ने, त्यहाँबाट 16मा यस्तो छ है। बजाउने, 14बाट यहाँ 16मा सेकेन्ड स्ट्रिङ, त्यहाँबाट यहाँ थर्ड स्ट्रिङको 16मा। यहाँदेखि म बजाइदिन्छु बिस्तारै। यस्तो छ है। त्यहाँबाट एउटा सानो रन छ, 3 नोट पर स्ट्रिङ, बी मेजरकै हो यो पनि। कहाँ भन्दाखेरि 19, 11, 13, फोर्थ स्ट्रिङ सेम त्यही, सरी 19 भन्दा 9, 9, 11, 13, त्यहाँबाट सेकेन्ड स्ट्रिङमा चाहिँ अलिकति सेप चेन्ज, 11, 12, 14, त्यहाँबाट 11 र 12 र 11मा फर्स्ट स्ट्रिङ र सेकेन्ड स्ट्रिङ यस्तो, त्यहाँबाट 11 ए सरी 12 फर्स्ट स्ट्रिङ, 13, त्यहाँबाट 14 फर्स्ट स्ट्रिङ। यति नै थियो फर्स्ट सोलोको। बिस्तारी एकपल्ट बजाएर फेरि देखाइदिन्छु, तपाईँहरूले सुनेर पनि उठाउन सक्नुहुन्छ। फर्स्ट सोलो यति नै थियो। अब हामी सेकेन्ड सोलो सिक्नपट्टितिर जाउँ है। सेकेन्ड सोलो चाहिँ कस्तो छ भन्दा छोटो छ तर मिठो छ है। सिधै स्लाइड गरेर यस्तो छ। सिधै स्लाइड गरेर सेकेन्ड स्ट्रिङबाट ऱ्यान्डमली स्लाइड जहाँबाट गर्दा पनि भयो, आएर सिधै तपाईँहरू 16 फ्रेटमा आउनुपर्ने हुन्छ सेकेन्ड स्ट्रिङको। त्यहाँबाट मुनि फर्स्ट स्ट्रिङको 14 फ्रेट है, दुईपल्ट। त्यहाँबाट 16 फ्रेट फर्स्ट स्ट्रिङ, त्यहाँबाट 14 फ्रेट सेकेन्ड स्ट्रिङ, त्यहाँबाट 16 फ्रेट थर्ड स्ट्रिङ। त्यहाँबाट यो चाहिँ 12 fret second string, 11 fret second string अनि यो 13 फ्रेट फोर्थ स्ट्रिङ दुईपल्ट गर्नु यस्तो। अब थर्ड स्ट्रिङको 13 फ्रेट र 11 फ्रेट यस्तो छ। त्यहाँबाट फेरि ह्यामर अन यता थर्ड स्ट्रिङको 13 फ्रेटमा। त्यहाँबाट फेरि बी मेजरकै आरपिजिओ छ। बी मेजरको आरपिजी अघि मैले भनेको थिएँ नि, हो त्यही हो। फेरि एकपल्ट बिस्तारी। त्यहाँबाट अघि फर्स्टको रन जुन चाहिँ हामीले बजाएको थियो यहाँसम्म पुग्यो। अब मेन यसको पञ्च जुन चाहिँ छ यो गीतको सोलोको हो त्यो पार्ट आयो हामी। यो चाहिँ फर्स्ट सेकेन्ड स्ट्रिङको 12 फ्रेट गरे, त्यहाँबाट यस्तो सरी फोर्थ स्ट्रिङ, त्यहाँबाट यहाँ हेर्दै तपाईँहरूले बजाउनुहोस्। सजिलै छ, यसमा आरपिजिएस नै हो।
यो सेकेन्ड सोलो यति नै थियो है। अरू पनि गीतहरू तपाईँहरू सिक्नु चाहन्छ भने कमेन्ट गर्नुहोस् मलाई है, अनि म त्यो कमेन्ट पढेर तपाईँहरूलाई त्यो गीतको सोलो, गीतको कर्डहरू म बताइदिनेछु। धेरै धेरै धन्यवाद छ, तपाईँहरूले मेरो च्यानल हेरिदिनु भइरहेको छ, पर्खिदिइरहनु भएको छ। सब्सक्राइब गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, ताकि धेरैभन्दा धेरै हाम्रो ख्रिस्टीय भाइ बहिनीहरूको कहाँ यो गीतहरू पुग्न सकोस्, यो लेसनहरू पुग्न सकोस् र उनीहरूले पनि सिक्न सकोस् र परमेश्वरको आराधना गर्न सकोस् है। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। फेरि अर्को भिडियोमा भेट्नेछौँ। त्यतिन्जेलको लागि मलाई आज्ञा दिनुहोस्। जय मसीह।